के गर्छ अरे भाइ?
भातले त खतम गर्छ नि। 8:30मा जाने भनेको 10:30 सिधै ओह्रालो।
सिधै हुन्छ। अब
10 बजे त 8:30मा जाने भनेको 10 बजे।
8:30मा हिँड्ने भनेको 10 बजे छ होइन? केही छैन।
किन भन्दा चाहिँ भातले
केले गर्दा?
गर्दा भात खाने भनेर हो कि।
अब आज चाहिँ हामी विशेष प्रोग्रामको लागि हामी निक्लेका छौँ। सेवारो नमस्ते, म तपाईँहरूको साथी सुक योङहाङ। Welcome छ तान्छो क्रिएसन युट्युब च्यानलमा। हामी आज विशेष कामले अलिकति तलतिर जाँदैछौँ। त्यसमा चाहिँ मेरो साथमा आज नवीन भाइ पनि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
हेलो,
लडाउनु त नलडाउनु है।
अझै म त एक्सपर्ट हो नि दाजु।
र तपाईँहरूलाई हामी चाहिँ केही समय पछाडि भन्ने छौँ कि हामी कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ अरे भाइ भनौँ न।
हामी चाहिँ कहाँ जाँदैछौँ भने एकछिनमा देखिहाल्नुहुन्छ।
अहिले भाइले भन्नु नभन्नु भन्नुभयो, मैले पनि अब भनिनँ। भरे एकछिन एकैचोटि स्पोटमा पुगेपछि मात्रै हामी तपाईँहरूलाई भन्नेछौँ। किनकि आजको
भिडियो अन्त्यसम्म हेरिदिनुपर्छ।
भिडियो चाहिँ निकै स्पेसल हुनेछ है। आजको भिडियो स्पेसल हुनेछ, एक्स्ट्रा
यस्तो भिडियो कहिले देख्नु भएको थिएन है हाम्रो तान्छो क्रिएसनमा।
हाम्रो च्यानलमा है। ल केही समयको लागि अब हामी चाहिँ स्पोटमा पुगेपछि हामी तपाईँहरूलाई बताउनेछौँ है। यो चाहिँ श्री श्री भूतेश्वर महादेव मन्दिर, कचन कवल गाउँपालिका वडा नम्बर 1 घेराबारी भनेर, घेराबारी झापा, स्थापना 2012 छ। योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई यसलाई चाहिँ देखाइसकेको छु मेला लागेको बेलामा। र आज पनि हामी फोटोसुटको लागि, अघि पनि मैले तपाईँहरूलाई भनिसकेको छु, हामी फोटोसुटको लागि आइसकेका छौँ यहाँ। म केही छ्यास्स झलक देखाइदिइहाल्छु मन्दिरभित्र के कस्तो छ भन्ने कुराहरू देखाइदिनेछु। र दिदीहरू पनि आउनुभएको छ। हाई दिदी, खै त नि? हेलो, नमस्ते।
नमस्ते।
कहाँ हो नि घर?
यही गाउँ।
यही गाउँ हो। के हो नाम?
पल्लो जलसरी।
नाम जलसरी। ए हजुरआमा पनि हुनुहुन्छ। नमस्ते हजुरआमा।
नमस्कार,
नाम के हो?
আমার नाम पानसरी पुजारी।
पानसरी राजवंशी
जी, मन्दिरेर पुजारी।
पुजारी? ए तपाईँ पुजारी?
আমি পূজারি।
पुजारी।
ए हो। ए मैले चाहिँ एकजना पुजारी यहाँ मन्दिरको पूजाआजा गर्नुहुने हजुरआमालाई भेटाएको छु। उहाँ चाहिँ हुनुहुन्छ र म देखाउने छु तपाईँहरूलाई मन्दिर कस्तो छ त्यससँगले। र यो भिडियो चाहिँ पुरा हेरिदिनु होला, कहाँ कहाँबाट हेर्नु हुँदैछ त्यो पनि भनिदिनु होला कमेन्टमा। यो जोर मन्दिर हो, जोर मन्दिर भन्छ होइन। यहाँ पूजा गर्न आउनुभएको छ, पूजा गर्दै हुनुहुन्छ उहाँहरूले। उतापट्टि दाईहरू पनि पूजा गर्दै हुनुहुन्छ। म चाहिँ डिस्टर्ब गर्दिनँ, नजिक जाँदिनँ। मेन मन्दिर चाहिँ यो हो। यहाँनिर चाहिँ बोलबममा मेला पनि लाग्ने गर्छ है। अब आउन आउन आँट्यो। के बेला पो लाग्छ बोल?
साउन सोमबारी।
साउन सोमबारे होइन, लास्ट सोमबार चाहिँ भव्य तरिकाले लाग्छ होइन।
सोमबारी। भव्य प्रोग्राम लाग्छ।
र म तपाईँहरूलाई यहाँको शिवजीको स्ट्याचु निकै ठुलो छ, त्यो पनि देखाउने छु।
हजुर। यो मन्दिर स्थापना भयो 2009 सालमा। एउटा नागा बाबा आयो, त्यहाँ झार झिटी या जङ्गल पुरा थियो।
अनि एक्लै आएर त्यहाँ झिटीमा बसेर एकदम जस्तो कि घटस्थापना हुन्छ त्यही दिनदेखि बसेको, एकैचोटि दसैँको दिन उठ्यो उहाँले। अनि दसैँ दिन उठेर अनि यहाँ हो हाहाकार मच्यो। त्यसपछि उहाँले भन्यो यहाँ यो मन्दिर चाहिँ यहाँ मन्दिर हुनु पर्यो, यहाँ सर समाज सबै आएर बुद्धिजीवी आएर अनि गाउँलेले अनि 1 मन धान 2 मन धान कसैले 4 पल्ला धान अनि दिएर चाहिँ मन्दिर चाहिँ स्थापना गर्यो। 12 सालमा मन्दिर कम्प्लिट भयो। त्यसपछि त्यो नागा बाबाले कम्प्लिट गरेर 3 सालसम्म बस्यो। 3 साल बसेर अनि अर्को चेलालाई दिएर त्यो अनि कहाँ गयो, अब त्यो आएकै छैन अहिलेसम्म।
अनुभव छैन, अनुभव छैन।
59 साल पुग्यो, अहिलेसम्म आएकै छैन। छैन।
कहाँको भन्नुहुन्थ्यो उहाँ चाहिँ?
त्यो नागा बाबा हो। अनि
नाम थाहा छ?
नाम मलाई थाहा छैन। अनि बुवा बाजेले चाहिँ भन्दा हुन्थ्यो तर नाम छैन। नागा बाबा सबैले नागा बाबा नागा बाबा भन्छ। अनि काप्रा साप्रा केही नभएको बाबा थियो
ए
त्यो बाबा चाहिँ। त्यतिखेरदेखि अनि यसो पूजापाठ गर्दै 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 अनि यहाँ अहिलेसम्म एकदम निकै, अहिले त एकदम प्रगति यस्तो आयो कि एकदम मेला त यस्तो जम्छ कि एकदम यता चाहिँ बङ्गालदेखि आउँछ, यता कटिहार, यता चाहिँ विराटनगर, यता चाहिँ बिर्तामोड, अनि यता के भन्छ पार धनकुटा, यतासम्मको मान्छे चाहिँ आउँछ।
अहिलेसम्म अहिले निकै राम्रो भएको छ होइन? यहाँ
हामीलाई किन समिति मान्छे हो कि अनि जुन दान गर्छ हामी त अब लेख देख्दैछु, त्यसैबाट हामीलाई थाहा हुन्छ यो मेलामा कहाँ कहाँबाट मान्छे आएको हुन्छ, त्यसैबाट हामीलाई थाहा हुँदैछ।
ए तपाईँको नाम?
मेरो नाम हेतेलाल राजवंशी। म चाहिँ यो विशेष कार्यकर्ता नै हो। यो चाहिँ शिव पार्वती जुन दिएको छु यो चाहिँ मैले आफै दिएको,
तपाईँले दिनुभएको?
दिनुभएको।
ल,
ल।
यहाँनिर चाहिँ यसरी मन्दिरहरू, सानो सानो मन्दिरहरू पनि बनाएर राखिएको छ। यो चाहिँ विशेष देउताहरूको मन्दिर हो, विशेष विशेष बनाएर राखिएको छ चट्टसँगले। म आज कचनकवल 3 को एउटा मन्दिरमा आइपुगेको छु। श्री श्री भूतेश्वर महादेव मन्दिरमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो आज तपाईँलाई म भनिहाल्छु, यहाँ चाहिँ आज हाम्रो फोटोसुटको कार्यक्रम रहेको छ। आज हामी नयाँ दुलाहा र दुलहीलाई लिएर यहाँ आइपुगेका छौँ। म दुलाहालाई देखाइदिइहाल्छु है। दुलाहा चाहिँ पुरा एकछिन दुलाहालाई त बिस्तारै देखाउनु पर्यो नि त।
नमस्कार है, नमस्कार सम्पूर्णलाई।
दुलाहा हो उहाँ चाहिँ, दुलही पनि देखाइदिइहाल्छु म। बुहारी नानी यहाँ आउनु न। उहाँ चाहिँ हाम्रो बुहारी नानी, नयाँ दुलही। र मेरो साथमा आज मेरो प्यारो भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि म तपाईँहरू माझमा देखाइहाल्छु आज।
अघि देखिसकेको छ त, अघि देखिसकेको छैन र?
देखाइहाल्ने चाहिँ त
अघि देखाउनु भएन,
मेरो प्यारो भाइ नवीन राई
म धेरैचोटि देखिसक्नु भएको छ मलाई।
हो कि के क्यामेरा मिलाउनु हुँदैछ भाइ चाहिँ। अब सबैभन्दा पहिला हामी केबाट अरे ड्रोनबाट खिचिदिने होइन, ड्रोन सट हानिदिन्छौँ हामी होइन। त्यस पछाडि ल
त्यो मोबाइल ल्याउनु त तपाईँको
हुन्छ हुन्छ
किन ऊ लगेको?
हुन्छ।
सुट चलिरहेछ पर।